बुझ्नुहोस् कि यो धार्मिक मुद्दा होइन, यो राजनीतिक मुद्दा हो। नितान्त रूपमा राजनीति यो धर्ममा यो देखाएको फन्डा मात्रै हो। यो चाहिँ नियोजित रूपमा एउटा राजनीतिक दलले हर्क साम्पाङ त्यहाँ जनकपुरमा गयो भने उसको लोकप्रियता बढ्छ, त्यो देखिखान नसक्ने मान्छेहरूले त्यहाँ धर्मको कुरा जोडेर, गाईको कुरा जोडेर हर्क साम्पाङलाई निषेधित गर्न खोजेको हो। यस्तै कारणले हाम्रो देश विकास हुन नसकेको। राजनीतिक पनि मलाई विशेष लाग्छ यो रासोपा सरकारका, किनभने सुदन गुरुङले तपाईँको फोन अफ गरेका छन्। त्यहाँ राज्यको दायित्व हो नि त एउटा सभासदको रक्षा गर्नु, जनतालाई शान्ति सुरक्षा दिनु राज्यको गृह मन्त्रालयको दायित्व हो कि होइन? फोन स्विच अफ गर्नु र त्यहाँ हर्क साम्पाङजीका कार्यकर्तालाई अपमान हुनु भनेको सुनियोजित तरिकाले यो दुर्गा प्रसाई र रासोपा कार्यकर्ताको यो एकदम ग्रान्ड डिजाइन हो। ल यति भन्दै मधेसी दाजुभाइ चलाक हुनु होला। तपाईँको धर्ममा हर्क साम्पाङका कार्यकर्ताले कसैले यदि बोलेछ भने तपाईँले हाल्नुहोस्, कानुन छ, जिल्ला प्रशासन छ, प्रहरी छ, निवेदन हाल्नुहोस् त्यो मान्छेलाई, तपाईँको कटघरामा उभ्याइन्छ, हामी पनि साथ दिन्छौँ तपाईँहरूलाई।
ठिक छ, ठिक छ, ठिक छ दाइ, तपाईँ बोलिसक्यो।
हर्क साम्पाङको कार्यकर्ता कसले, सुन्नुहोस् एकछिन, आर्यन राईले माफी मागेका छन्, अरू कसैले पनि हर्क साम्पाङको कार्यकर्ताले तपाईँहरूको धर्ममा ठेस लाग्ने कुरा गरेका छैन, हामी पकडिदिन्छौँ।
दाजु दाजु ठिक छ।
ल मै तपाईँको अगाडि रिजर्भ र म जान्छु अगाडि पकड्न, होइन? तर तपाईँले
हर्क दाईसँग तपाईँहरूको ब्रोडमा हर्क दाईले त्यो जुनले अब अभिव्यक्ति दिएको थियो नि गाई काटेर खान्छु, उसले आफ्नो पार्टीबाट निषेध गरिदियो। हामी हर्क दाईसँग हाम्रो केही प्रब्लमै छैन, उसलाई पार्टीबाट निकालिदिनु न।
त्यही कारणले यो हामीलाई इन्डियन
यस्तो चेतना स्तरहीनहरूसँग बसेर काम छैन क्या।
इन्डियन भन्यो भनेर त्यसरी साम्प्रदायिकता फैलाउने, धार्मिक द्वन्द्व फैलाउने त्यो नलाग्नुहोस्।
पहिला दुर्गा प्रसाईलाई मार, सुन एकैछिन ल, एकैछिन ल, एकैछिन एकैछिन सर,
बरु तपाईँले भनिदिनुहोस् को
हामी इन्डियन पनि होइन दाई, हामी
हर्क साम्पाङको
होइन
मधेसी हो, हामी नेपाली हो दाई।
को कार्यकर्ताले तपाईँलाई इन्डियन भन्यो?
एकैछिन ल सर, म बोलेँ ल।
हर्क साम्पाङको सुन्नुहोस्, हर्क साम्पाङको को कार्यकर्ताले इन्डियन भन्यो? नाम लिस्टसहित ठेगानासहित आउनुहोस्। हर्क साम्पाङको कुन कार्यकर्ताले हिन्दूको धर्ममाथि आस्थामाथि धावा बोले नाम लिस्ट आउनुहोस्। हर्क साम्पाङको
एकजनाले त बोलेको छ नि त, जुन एकजनाले बोलेको छ त्यो
जसले बोलेको छ त्यसको नाम ल्याउनुहोस्, त्यसलाई हामी कारवाही गरिदिन्छौँ, हामी डन्डा हानिदिन्छौँ, भाँडा हानिदिन्छौँ।
अनि तपाईँलाई थाहा छैन कसले बोलेको छ दाई? तपाईँलाई थाहा छैन?
थाहा छैन भन्न पाइन्न, थाहा छैन त्यसरी ब्लेम लाउन पाइन्न, अन्ध ब्लेम लाउन पाइन्न।
हार्नु हो यार।
नामसहित लिस्टसहित आउनुहोस्, हामी कारवाही गर्छौँ, तपाईँको साथमा हामी छौँ। ल बुझ्नुभयो?
सुन्नु न, एउटा घटना म भन्छु, एउटा घटना सुन्नु न।
उसले के भन्यो एकैछिन ल, उसले के भन्यो अहिले?
शेर सर, एकछिन सुन्नु, शेर सर एकछिन न, एउटा घटना म भन्छु कि जस्तो अब उहाँहरूले क्रिस्चियनहरूलाई त्यहाँ जान नदिने कुरा गर्नुभयो होइन, तर अस्ति गएको चुनावभन्दा अगाडि बालेन शाहको श्रीमती त क्रिस्चियन हो, यो सबैलाई थाहा छ होइन।
त्यो त क्रिस्चियन हो त, हामीलाई पनि थाहा छ।
बालेन शाह र बालेन शाहको सुन न, बालेन शाह र बालेन शाहको श्रीमती जाँदा तपाईँहरूले चाहिँ मजाले स्वागत गर्नुभयो, किनकि उनी बुहारी हुन् होइन, बालेन शाहको बुहारी हुन्, एकदम मजाले स्वीकार गर्नुभयो।
होइन, बालेन शाहको श्रीमती गएन, बालेन शाह गएछ। बालेन शाहको श्रीमती गयो भने त्यो भालुको त्यो लुगा खोलेर होइन जानकी मन्दिरमा नचाउँथ्यौँ हामी।
ए हावा कुरा नगर न यार,
त्यसको बुढीलाई जान भन्नु त, त्यो रन्डी भालुलाई जान भन्नु त, त्यो भालुलाई, त्यो रन्डी पास्टरलाई।
यस्तो शब्द बोल्यो
भाइ त्यस्तो नभन न तिमी, कस्तो कुरा गरेको हौ तिमीले?
त्यो पास्टर हो, त्यो बालेन शाहको बुढी जुन बाडो शाहको श्रीमती हो, त्यो हाम्रो मन्दिरमा छिर्न सक्दैन कहिले पनि।
बालेन हाम्रो पार्टीकै नभए पनि हामी त्यस्तो भन्दैनौँ क्या, तिमीले कसरी भनेको?
हाम्रो मन्दिरमा छिर्यो भने
तिम्रो सोच कस्तो रहेछ हौ भाइ यार, सबै धर्मलाई सम्मान गर्न सिक न तिमीले।
अब चेतना हेर्नुहोस् है रिदम सर, उहाँको चेतना
यो नेपालमा के हिन्दू राजा मात्र सम्झिँदै?
हामी कुनै धर्मलाई
बालेन शाह चाहिँ मान्छौ रे,
रिस्पेक्ट गर्दैन। हाम्रो नेपालको मूल धर्म माटो छाप छ। माटो भनेको माटोलाई पूजा गरेको किराँत, बुद्धिस्ट, हिन्दू सबैले माटोलाई पूजा गर्छ। हाम्रो धर्म नि माटो हो, सनातन नि माटो हो। तर हामी यिनीहरूलाई रिस्पेक्ट गर्छु, तर इसाईहरूलाई, पास्टरहरूलाई हामीले रिस्पेक्ट गर्दैन।
हो म त
मलाई अध्ययन गर्नै होइन, म दुई चारजनालाई मारेर जेलमा बस्छु। मेरो अध्ययन के लाडो अध्ययन के अध्ययन गर्नु पर्यो?
देख्नुहोस् है रिदमजी,
उसलाई झार्दिनँ सर तपाईँको यार,
म हिन्दू छु, मेरो हिन्दू धर्मबाट कसैले आँख उठायो भने त्यो मादरचोदको आँख निकालेर गोटी खेल्छु म।
झार्दिनँ झार्दिनँ, उहाँलाई झार्दिनँ, यस्तो अपशब्दहरू बोलिरहेछ क्या, तपाईँलाई गाह्रो हुन्छ क्या।
साउदी कतारतिर, साउदी कतार मलेसियातिर त्यो गाई खाने देशमा गएर साला जुठो प्लेट माझेर बस्छ, अनि यहाँ धर्मको कुरा गर्छ चुतियाहरू। धर्मले तिमीहरू त्यो
चेतना त रिदम सर कहाँबाट थाहा हुन्छ भने उहाँले के भन्नुभयो, बालेनलाई चाहिँ पूजा गर्छु, बालेनको सुहासिनीलाई गाली गरिदिनु भयो क्या। चेतना त त्यहीँबाट थाहा हुन्छ बिचरा, अब के भन्नु।
नमस्ते नमस्कार, जय श्रीराम, हर हर।
अर्को कुरा एउटा विदेशीलाई त्यहाँ सादी के अरे विदेशीले डलर फाल्दैदेखि त्यहाँ बिहे गर्न पनि मण्डप बनाइदिएको रहेछ क्या त्यहाँ।
म एउटै कुरा दाइ,
भनेपछि त डलर आएपछि त सबै चल्दो रहेछ नि त धर्ममा, होइन?
रिदम दाइ, म एउटै कुरा भन्न चाहन्छु। जुन।